श्रम किल्ला बनाउनेछौँ भन्ने चाहिँ हो। स्थानीय चुनाव हामीलाई हार्ने छुट छैन, जितिन्छ, हर्क साम्पाङज्यूको विचार सिद्धान्तले जितिन्छ भनेर म गर्वको साथ लागेको थिएँ। तर हाम्रो कमजोरी कहाँ रह्यो त?
नमस्कार।
नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम।
थकाइ मेटियो?
थकाइ भन्दा नि खास भन्ने भने त यो श्रमदानको महाअभियान सङ्गठन विस्तार भन्दै जाँदाखेरि भर्खर 3 महिना हुँदैछ, थकाइ त लागेकै छैन।
हजुर, थकाइ लागेको छैन है।
छैन, छैन।
ल, हाम्रो फ्रेममा चाहिँ धनकुटा जिल्लाका उम्मेदवार, श्रम संस्कृति पार्टीका उम्मेदवार श्रम सानबहादुर राई हुनुहुन्छ।
हजुर।
र धनकुटाको नतिजा पनि प्रकाशित भइसकेको छ, निस्किसकेको छ र उहाँ चाहिँ 4500 मतले उपविजेता हुनुभएको छ होइन।
मत अन्तर। हजुर।
र यहाँको चुनावी जुन उपविजेता होइन यहाँ भइराख्दाखेरि यहाँको अनुभव कस्तो रह्यो?
हजुर। समग्रमा धनकुटा जिल्लाको अनुभव चाहिँ होइन, सङ्गठन विस्तार श्रमदान महाअभियान हुँदै हामी चुनावी दौरानमा होम्यौँ। चुनावी अभियानमा जाँदै गर्दाखेरि एउटा त उत्साह नि थियो, उमङ्ग पनि थियो होइन।
हजुर,
सँगसँगै यो धनकुटा विकास गर्ने, म अहिले धनकुटाको प्रत्यक्ष उम्मेदवारको हिसाबले धनकुटा विकास गर्ने एउटा जुनुन पनि थियो। तर यो विकास गर्ने जुनुन चाहिँ छ होइन, अझै छ। उत्साह उमङ्गको साथै जोस जागर होइन, आँट हिम्मत साहस सबै थियो, अझै पनि छ। हाम्रो धनकुटा जिल्लाको आम नागरिकहरूले सम्मानजनक मत दिनुभएको छ। साथै हाम्रो अहिले धनकुटा जिल्लाको हामीले मत सर्वेक्षण गरे जस्तो नि भएको छ, एकदम राम्रो मत आएको छ। त्यहाँको हामी चाहिँ एउटा हिसाबले भन्ने हो भने त्यहाँ धनकुटा जिल्लाको लागि चाहिँ अहिले हामी प्रतिपक्षको भूमिकामा एकदम राम्रोसँग उपस्थित भएछौँ। यसमा हामीलाई गर्व पनि लाग्छ, खुसी नै लाग्छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ प्रतिपक्षको भूमिका चाहिँ खेल्नुपर्छ भन्ने सोचका साथ अगाडि नै बढिरहेछौँ र यसमा चाहिँ हामी एकदम हौसिया छौँ, जोसिया छौँ। अब धनकुटा विकास गर्नलाई र धनकुटामा श्रम अभियान चलाउनलाई चाहिँ एकदम उत्साहित भएछौँ। त्यस्तो अनुभव चाहिँ यस्तो अनुभूति भएछ कि अब धनकुटा जिल्लामा हामीले श्रम किल्ला बनाउनेछौँ भन्ने चाहिँ उत्सव र अनुभूति भएको छ।
तपाईँ अब धनकुटामा चुनाव लडिरहँदाखेरि तपाईँ योभन्दा अगाडि कुनै चुनावमा सहभागी हुनुभएको थियो थिएन?
खास त्यस्तो चुनावमै भनेर गहिरिएर सहभागिता त थिएन।
कस्तो छ?
म 2064 सालको चुनावमा चाहिँ म धनकुटा जिल्लामा चाहिँ होइन, कास्की जिल्लाको त्यो बेलाको 2 नम्बर क्षेत्र थियो, त्यो क्षेत्रमा चाहिँ चुनावी अभियानको इन्चार्ज जस्तै भएर चाहिँ काम गरेको थिएँ।
हजुर। धनकुटामा तपाईँलाई कतिपयले चिनिँदैन पनि, उम्मेदवार, प्रत्यक्ष उम्मेदवार जो हुनुहुन्छ चिनिँदैन, कम चिनिन्छ भन्ने कुरा पनि गुनासोहरू आएको थियो, के हो, कस्तो छ?
होइन, समग्रमा यस्तो चाहिँ हो, चिन्दै नचिनिने भन्दा पनि के भन्दा पहिलो 1 नम्बर त हाम्रो धनकुटा जिल्लामा मात्रै नभएर समग्रमै हामी नयाँ पार्टी भएको कारणले एउटा होइन। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि मेरो थोरै व्यवसाय काठमाडौँतिर भएको अनि यो धनकुटामा चाहिँ आउँदै जाँदै गर्ने क्रम हो। अब धनकुटामै बसेर केही व्यवसाय गरौँ भने त्यो स्थिति नै छैन होइन। त्यो कारणले गर्दाखेरि बाहिर आउँदै जाँदै एउटा त 100मा 10 जनाले चाहिँ इमान्दारीपूर्वक चिनिँदैन भन्यो होला, तर 90% मान्छेले चाहिँ के गर्यो भने यो अफवाह फैलाएको हो, नचिन्ने भने।
हजुर,
नत्र भने अहिलेको चुनावको प्रचार प्रसारमा मसँग हिँडेको सबै व्यक्तिहरू हेर्नु सबै युवाहरू थिए।
हजुर,
लगभग 80% युवाहरूले चाहिँ धनकुटा जिल्लामा चाहिँ चुनावको लागि मलाई सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि नचिनिएको होइन, त्यो चाहिँ अफवाह फैलिएको हो। एउटा अर्को कुरो के हो त भन्दाखेरि युवाहरूको बिचमा म राम्रोसित चिनिएको व्यक्ति भएको कारणले गर्दा युवाहरूले चाहिँ आवर किनभने श्रम संस्कृति पार्टीको उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीको भिजन त केही थाहा छ, हर्क साम्पाङज्यूले काम गरेको देख्नु भएको छ, तर श्रम संस्कृति पार्टीको एउटा टोल कमिटी सदस्य पनि नहुँदाखेरि पनि त्यसरी 24 घन्टा मेरो सुरक्षादेखि लिएर होइन हरेक समय बेलुकी सुत्दाखेरि समेत ख्याल गरेर हाम्रो युवाहरूले के गर्नुभएको छ त भन्दाखेरि बिचमा सुताइराख्नु भएको छ। सुरक्षाको हिसाबले बाटोमा हिँड्दै गर्दा दुर्गम क्षेत्र छ, साथीहरू कोही पछाडि कोही अगाडि गरेर चाहिँ मलाई त्यसरी हिँडाइराख्नु भएको छ। नचिनिएको भए त सायद त्यो हुन्थेन होला, तर हाम्रो विरोधीहरूले अफवाह फैलाउनलाई त्यो भनेको।
भनेपछि त्यो अफवाह मात्रै हो।
त्यो चाहिँ 100मा 100 भन्दिनँ, अघि भनिहालेँ 10% चाहिँ अफवाह हो।
हजुर। जस्तै अब तपाईँ उपविजेता हुनुभएको छ, प्रतिपक्षको भूमिकामा रहन्छु भन्नुभएको छ होइन, त्यो एउटा।
हजुर हजुर
र अर्को चाहिँ अब चुनावमा हारजित त पक्कै पनि हुन्छ।
हजुर।
अब के छ, तपाईँ काठमाडौँ बस्नुहुन्छ या धनकुटै बसेर चाहिँ अगाडि बढ्नुहुन्छ, के छ?
हो, होइन होइन, यस्तो हो। अब अहिले यो यसमा चाहिँ मेरो क्लियर कुरा के छ भने पहिला व्यावसायिक रूपले एक हिसाबले काठमाडौँ बसेकै हो, बसि नै राखिन्थ्यो। किनभने म धनकुटामा आएर मेरो काम छैन नि त। धनकुटामा आएर त्यत्तिकै हल्लिएर बस्नुभन्दा काठमाडौँतिर आफ्नो व्यवसायको रेखदेख गरेर यसरी बसिरहेको हो। तर अब चाहिँ के गर्छु त भन्दाखेरि 80% चाहिँ धनकुटा हुन्छु होइन, 20% चाहिँ काठमाडौँ। किनभने आफ्नो व्यवसाय नै हेर्नु पर्यो होइन। त्यो कारणले गर्दा तपाईँहरू र धनकुटेली जनता चाहिँ के चाहिँ ढुक्क हुनुहोस् भने उहाँहरूको समस्या परेको बेलामा उहाँहरूलाई समस्या पऱ्यो भने त्यसको उहाँहरूले चाहिँ खबर गर्नुपर्छ। मेरो जरुरी छ भने 6 घन्टाभित्रमा उहाँहरूको अगाडि उपस्थित हुने चाहिँ मैले बाचा गर्छु। यो त्यस्तो छ अहिले मेरो चाहिँ व्यक्तिगत।
जस्तै हजुर हजुर सर, जस्तै अब स्थानीय चुनाव पनि होइन, अब 1.5 वर्षपछि आउँदैछ, प्रदेश चुनाव पनि आउँदैछ।
हजुर
अब लगत्तै तपाईँहरूको तयारी के रहन्छ?
होइन, यो मैले अघि भर्खरै पनि त्यहाँ बाहिर नै भनिरहेँ साथीहरूलाई। यो चाहिँ हिजो चुनाव हुँदाहुँदै पनि मैले मेरो कतिवटा चाहिँ मन्तव्यहरूमा हेर्नु होला, त्यो अब सायद कतिले नखिच्या नि हुनसक्छ। स्थानीय चुनावको लागि तपाईँहरूले पहल गर्नुहोस्। यो संसदीय चुनाव हो, स्थानीय चुनाव हामीलाई हार्ने छुट छैन। एउटा हर्क साम्पाङज्यूले धरानको उपनगरपालिकामा भित्र चाहिँ मेयर जितेर उहाँले चाहिँ नगरपालिकाभित्र थुप्रो काम गरेर देखाउनु भयो। हामी चाहिँ संसदमा चाहिँ हामी कानुन बनाउन जाने हो, कानुनलाई परिवर्तन गर्न जाने हो, मजदुर किसान सर्वहारा वर्गको चाहिँ हितमा कानुन लेख्ने हो भनेर मैले त्यो मन्तव्यहरू दिइरहेको थिएँ। त्यो कारणले गर्दाखेरि म चाहिँ कानुन लेख्न मात्रै जाने हो र केन्द्रीय बजेटहरू छुट्टिएर आएको त्यसको चाहिँ चौकीदार पहरेदार गर्न जाने हो म चाहिँ होइन। त्यसलाई चाहिँ बिचमा अहिलेको जस्तो चाहिँ दलाली कमिसन फोहोर भ्रष्टाचारहरू नछिरोस् भनेर म चाहिँ चौकीदार र पहरेदार गर्ने जाने हो। इमान्दारपूर्वक चाहिँ त्यो बजेटलाई लिएर आउने हो, मेन चाहिँ कानुन बनाउने जाने हो। र त्यो कारणले गर्दाखेरि मेरो भूमिका त्यो रहन्छ। तर स्थानीय चुनाव चाहिँ तपाईँहरूले जित्नुपर्छ, तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू इमान्दार हुनुपर्छ, तपाईँहरू नै पहरेदार बन्नुपर्छ, चौकीदार बन्नुपर्छ। हामीले जनताको माझमा चाहिँ 100मा 100 बजेट पुऱ्याउनुपर्छ। त्यो 100मा 100 बजेट पुऱ्याउँदै गर्दाखेरि 200% चाहिँ हामीले श्रमदान गर्नुपर्छ भनेर त्यही चुनावी अभियानमै भनिराखेको कारणले गर्दाखेरि स्थानीय चुनावको लागि स्वतःस्फूर्त रूपमा अहिले अब भोलिदेखि नै हामी चाहिँ स्थानीय चुनावको लागि चाहिँ लाग्छौँ, गर्छौँ। साथै अब पर्सि 28 गते हाम्रो चाहिँ समीक्षा मिटिङ छ, मिटिङसँगै त्यहीँबाट हामीले बाँडफाँड गर्न पनि सुरु गर्छौँ। पहिलो कुरो त के गर्छौँ भने श्रमदान अभियान त निरन्तर छ, हिजो पनि गरेका छ हाम्रो धनकुटामा, मेरै आफ्नै गाउँमा आफ्नै ठाउँमा होइन, हिजो पनि गरेका छ। निरन्तरसँगै टोल कमिटी र वडा कमिटीहरूलाई तीव्र रूपमा के अरे चाहिँ विस्तार गरेर पालिकाहरू पनि चुस्त दुरुस्त बनाएर लान्छौँ हामी।
धनकुटाले चाहिँ के कस्ता विकासहरू पर्खेको छ?
अब धनकुटा त के अरे पहाडी इलाका भूगोलको आधारले भन्यो भने एक नम्बर त बाटोघाटो र पानी नै हो होइन। एक नम्बर बाटोघाटो पानी हो। दुई नम्बर भन्ने हो भने चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्नुपर्छ। साथै त्यहाँको चाहिँ खास मुख्य कुरो चाहिँ के छ त भन्दाखेरि त्यहाँको चाहिँ स्वदेशी वस्तुहरू उत्पादन, जस्तै साग सब्जी हरेक हुन्छ नि, त्यहाँको स्वदेशी वस्तु उत्पादन गर्ने अनि साथै प्रयोग गरेर वितरण र व्यवस्थापन गर्ने भन्ने नै लक्ष्य छ। त्यहाँ चाहिँ धनकुटालाई चाहिँ मुख्य चाहिँ बाटोघाटो, स्वदेशी वस्तु उत्पादन, प्रयोग, वितरण र व्यवस्थापन, साथै रोजगारीको सिर्जना गर्नलाई स्वदेशी वस्तु उत्पादन, प्रयोग र वितरण र व्यवस्थापन गर्ने बित्तिकै हुन्छ। त्यहाँको योजनाहरू थिए, गरिन्छ, त्यो हामी प्रतिपक्षमा रहँदै गर्दा नि गर्छौँ।
तपाईँको भूमिका त्यहाँ कहाँ देख्न पाइन्छ, कसरी देख्न पाइन्छ?
होइन, समग्रमा मेरो भूमिका चाहिँ मैले अहिले पनि तपाईँहरूलाई क्लियर भन्छु, धनकुटा जिल्लाभरि देख्न सक्नुहुन्छ। मैले त्यहाँ धनकुटा जिल्लाका साथीहरूलाई मैले के पनि भनेको छु भने तपाईँहरूको श्रमदान गर्दै गर्दा, तपाईँहरूको समस्या पढ्दै गर्दा त्यो बेला मलाई सम्झिनुहोस्। म त्यो बेला प्रतिपक्षीको भूमिका निर्वाह गरेर पनि म तपाईँहरूलाई साथ दिन्छु भनिरहेको छु। त्यो चाहिँ जुन बेला आम स्थानीय तहको त्यहाँको जनताको समस्या हुन्छ, आम जनताको समुदायको चाहिँ समस्या हुन्छ, त्यहाँनिर देख्न पाउनुहुन्छ।
तपाईँले धरान आउनु भएको छ होइन?
हजुर हजुर
अहिले भर्खरै माननीय हुनुभएका हर्कराज साम्पाङ सरलाई भेट्नु पनि भयो होला, उहाँले के भन्नुभयो?
हजुर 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 हजुर। उहाँले चाहिँ अहिले धेरै हामी यस्तो सम्मान त उहाँले लिनुहुन्न नि त खासमा, त्यता नजाउँ तर कामतिर जाउँ।
हजुर,
उहाँले के भन्नुभयो भने अब श्रमदान सुरु गरौँ र त्यहाँको लगभग 12,000 भोट, प्रत्यक्ष 12,000 भोट, समानुपातिकमा 14,000 भोटलाई तपाईँहरूले कमसेकम श्रमदातामा कन्भर्ट गर्नुहोस् भन्नुभएको छ उहाँले। त्यो भनेको नै धनकुटा विकास गर्नुहोस् भन्नुभएको हामीले, किनभने उहाँहरूलाई चाहिँ श्रमदाताको रूपमा चाहिँ हामीले कन्भर्ट गर्न सक्यो भने त धनकुटा अटोमेटिक विकास भयो नि त। एउटा कुरो त्यो हिसाबले सम्झाउनु भएको छ। अर्को कुरो चाहिँ मैले उहाँलाई भेट्न खोजेको मुख्य कारण, अब म धनकुटा जिल्लामा उम्मेदवार हुँदै गर्दाको म धनकुटा जिल्लामा चाहिँ तपाईँहरूको समस्या चाहिँ यसरी हल गर्छु भन्दै गरेको चाहिँ मेरो आफ्नो व्यक्तिगत बाचाहरू पनि, उहाँ चाहिँ पार्टीको अध्यक्ष भएको नाताले पनि र उहाँ माननीय भएको नाताले पनि हाम्रो धनकुटाको नि त्यस्ता केही समस्या एजेन्डाहरू चाहिँ तपाईँले संसद भवनमा लगिदिनुपर्छ भन्ने चाहिँ भनाइराख्नलाई नै हामी भेट्न आएका छौँ। त्यो कुरा म फोनबाट नै हुन्छ, किनभने उहाँहरूसित हाम्रो कोर्डिनेसन भइरहेको छ, त्यो कारणले त्यो हिसाबले चाहिँ म यसरी भेट्न आएको धनकुटाको टिमसँग।
धनकुटाको सबै टिमै आउनु भएको छ।
हजुर, टिमै आएको थियौँ हामी। अब अहिले जानुभयो होला एक दुईजना।
हजुर। अब तपाईँहरू लगत्तै समीक्षा बस्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम।
यो चुनावी अभियान गरिराख्दाखेरि, चुनावमा उठिराख्दाखेरि, लडिराख्दाखेरि र यति जुन चाहिँ पुराना पार्टीहरूलाई आछु आछु बनाउनु भयो तपाईँहरूले होइन, तैपनि कहीँ कतै केही कमजोरीहरू रह्यो, त्यसको कमजोरीहरूको समीक्षा गर्नुहुन्छ यहाँहरूले होइन?
हजुर हजुर हजुर।
त्यसमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले कहाँ कहाँ देख्नु भएको छ?
होइन, यस्तो छ, त्यहाँ हाम्रो समीक्षा मिटिङ भनेकै मेन कुरो सुधार्नु पर्ने छ। किनभने पहिलो कुरो त हामी सबै धनकुटा जिल्लाको अहिले समग्रमा भन्दाखेरि हामी नयाँ पार्टी छौँ, नयाँ अनुभव छ, राजनीति क्षेत्रमा भिजेको कोही पनि हुन्न। हिजो हाम्रो श्रम संस्कृति पार्टीको चुनावी संयोजक हुँदै गर्दा हाम्रो खड्का लिम्बूज्यू हुनुहुन्थ्यो। खड्का लिम्बूज्यू चाहिँ हिजोको दिनमा कुनै पनि राजनीति क्षेत्रमा पस्नुभएको व्यक्ति होइन। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ राजनीति क्षेत्रमा नपस्दै गर्दा पनि अहोरात्रि खटेर लाग्नु भएको छ। हामी चाहिँ नयाँ भएको कारणले केही कुरा थाहा थिएन हामीलाई। त्यहाँ चाहिँ हाम्रो चाहिँ के अरे विरोधीहरूले, अन्य पार्टीका साथीहरूले हाम्रो कमजोरी उहाँहरू त अनुभवी हुनुभयो, पहिल्यैदेखि थाहा थियो। यस्तोसम्म भयो कि म त्यहाँ चाहिँ आफ्नै नगरपालिका क्षेत्रमा पहिला कमिटीहरू गठन गरेर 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 चाहिँ श्रमदानको अभियानमा नि लगाइयो, श्रमदान नि गरिरहेको थिएँ साथीहरू। तर चुनावी माहौलमा चाहिँ नगरपालिका क्षेत्रबाट म बाहिर जाँदै गर्दा त्यहाँभित्र उहाँहरू खेलिदिनु भयो, आर्थिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले, होइन सामाजिक हिसाबले। यो स्थानीय तहको चाहिँ हामी वडा अध्यक्ष, सचिव, जनप्रतिनिधिको हिसाबले उहाँहरूले त्यहाँ खेलिदिएर थुप्रै चिजहरू भड्काउनु भएको थियो। म त गर्वको साथ चाहिँ चुनावभन्दा अगाडि मलाई लागेको थियो कि म चाहिँ यसरी सेटिङ गरेर लान्छु, यसरी जान्छु, चुनाव कन्फर्म जितिन्छ, श्रम संस्कृति पार्टीले जितिन्छ, हर्क साम्पाङज्यूको विचार सिद्धान्तले जितिन्छ भनेर म गर्वको साथ लागेको थिएँ। तर हाम्रो कमजोरी कहाँ रह्यो त भन्दाखेरि हामी सबै नयाँ भएको कारणले हामी सङ्गठन निर्माण गर्दै जाने, श्रमदानको अभियानमा नि छिराउँदै जाने, तर हाम्रो विरोधीहरूले त्यहाँभित्र दुई चारजना चाहिँ त्यस्तै व्यक्तिगत स्वार्थमा हुने मान्छे, अवसरवादी चरित्रका मान्छे चाहिँ त्यहाँ चिनेको कारणले गर्दा तीभित्रबाट खेलेको कारणले मात्रै हामी थोरै मत अन्तरले हार्यौँ। साथै अर्को कुरो के छ त भन्दाखेरि हाम्रो निर्वाचन आयोगबाट चाहिँ हाम्रो मतपत्र लिने बेला अलिक हामीलाई ढिलो भएको जस्तो भयो होइन, प्रत्यक्षको। त्यसमा पनि अनि गाउँ गाउँमा जाँदाखेरि हामीले सिकाउँदै गर्दाखेरि साथै सिकाइसकेर फिरेर आउँदाखेरि राति राति चाहिँ एउटा टिम गएर उहाँहरूले हाम्रो मतहरू सबै बिगारिदिनु भएको छ। हाम्रो प्रतिपक्षले चाहिँ यहाँबाट यस्तो हान्नुहोस्, यहाँबाट यस्तो हान्नुहोस् भनेर झुक्क्याएर चाहिँ लगभग लगभग हाम्रो मत 4500 बिग्रिएको छ।
अन्तर पनि त्यही हो, बिग्रिएको पनि त्यही हो। के अरे चाहिँ चुनावमा बिग्रिन्छ, तर यहाँ धनकुटा जिल्लाको अहिले रेकर्ड हेर्नुभयो भने सायद के अरे चाहिँ देशैव्यापीमा चाहिँ एक नम्बरमा पर्न जान्छ मत बिग्रिएकोमा चाहिँ है। त्यो भएको कारणले गर्दा त्यस्तो छ। त्यो चिजलाई चाहिँ हामी नयाँ भएको कारणले चाहिँ, हामीले थाहा नभएको कारणले, नजानेको कारणले चाहिँ त्यो हाम्रो कमजोरी रहेछ। ती कमजोरीलाई चाहिँ आउने स्थानीय चुनावमा हामी दह्रो तरिकाले सुधारेर लान्छौँ, सच्याएर लान्छौँ। साथै अब कतिपय हाम्रो साथीहरू नयाँ साथी भएको कारणले कमिटीमा नि धेरै काम गर्न सक्नु भएन, बुझ्नु भएन। हर्क साम्पाङज्यूको विचारहरूलाई, सिद्धान्तहरूलाई उहाँहरूले अँगाल्न नसकेको जस्तो पनि महसुस भएको छ। त्यो चिजलाई पनि समीक्षा बैठकमा उठाएर हामी सुधारेर लान्छौँ। मैले धनकुटै जिल्लाको हिसाबले भन्ने भने त्यसरी अरू पार्टीलाई ठ्याक्कै कुनै पनि चुनावमा त्यस्तो सघाएको जस्तो अनुभव मेरो चाहिँ केही पनि छैन होइन। जस्तै 2064 सालदेखि पहिला नै माओवादीको एउटा जनयुद्ध भएर आउँदै गर्दाखेरि चाहिँ कास्कीमा चाहिँ एउटा इन्चार्जसिपको नाताले चाहिँ त्यो चुनावी अभियानमा छिरेको थिएँ। त्यो भएको कारणले गर्दा त्यो अलि धेरै वर्ष भएको कारणले धनकुटा जिल्लामा त्यस्तो अनुभव चाहिँ केही रहेन। गर्वका साथ यस्तो चाहिँ थियो, चुनावी अभियानमा छिर्दै गर्दाखेरि म बरु सबै चिज त्याग्छु, तर हर्क साम्पाङज्यूको विचारलाई चाहिँ धनकुटामा चाहिँ अब चाहिँ किल्ला बनाएर गाड्छु भन्ने सोच चाहिँ गरेको थिएँ मैले।
यो तपाईँको प्रतिबद्धता हो।
त्यो चाहिँ मेरो एकदमै थियो, तर अलि सकिनँ।
कता कता चुनावी प्रचार प्रसार गर्नु अलिक नसक्या हो, नखटिएको हो।
होइन, के अरे चुनावी प्रचार प्रसारमा त मैले अब तपाईँहरूलाई प्रत्यक्ष देख्नु भएको छ सबैले, 100मा 300 दिएको छु। किन त भन्दाखेरि बिहान 6 बजेदेखि लिएर बेलुकी 10-11 बजेसम्म नियमित हिँडेको छु। एउटा हाम्रो भन्दा पनि समय नै हामीलाई छोटो भएको कारणले गर्दाखेरि, किनभने म प्रत्येकको घर दैलोमा जहाँ पुग्न सकिनँ होइन, प्रत्येक व्यक्तिसित भेट्न सकिनँ, मेरो कमजोरी चाहिँ त्यो। तर मेरो स्वार्थले होइन, समय हुँदाहुँदै होइन कि समयको अभावको कारणले यदि म प्रत्येक व्यक्तिलाई प्रत्येक घरमा भेटेको भए अहिलेको भन्दा चाहिँ 25% 30% बढी चाहिँ मत हुन्थ्यो, हामीले जित्थ्यौँ। समयको कारणले गर्दाखेरि, अलिक छोटो समय भएको कारणले गर्दा सबैकोमा पुग्न नसकेको। आम जनसमुदायको जनगुनासो नि के छ त भन्दाखेरि तपाईँहरू आइपुग्नु भएन, कसरी भोट दिने भन्ने जस्तो नि हो। तर समग्रमा के चाहिँ हो भने हामी पुगिसकेपछि, हामीले एउटा प्रतिबद्धता जनाइसकेपछि उहाँहरूले भोट दिनुहुन्थ्यो, हामीले जितिन्थ्यो। समयको अभावको कारणले चाहिँ सकिएन।
तपाईँलाई कम समय कम भयो।
हजुर, एकदम छोटो भयो।
यो त एउटा प्रोसेस नै हो, प्रक्रिया हो।
हो, हजुर,
अलिकति प्रोसेसमा जाँदाखेरि, प्रक्रियामा जाँदाखेरि त्यो कहिलेकाहीँ एउटा गेम हो, कहिलेकाहीँ गेममा हारिन्छ, जितिन्छ, सबैले जित्छ भन्ने हुँदैन।
हो,
तर यो तपाईँ यो पराजित पछाडि के सिक्नुभयो तपाईँले?
हजुर। होइन, यो त यो पराजितै लाग्दैन मलाई चाहिँ है धनकुटाको हिसाबले भन्ने। किनभने म अहिले हिसाबले तपाईँहरूलाई भन्दाखेरि म ब्याडमिन्टन खेल्ने मान्छे, म दिनदिनै हार्छु, दिनदिनै जित्छु होइन। त्यो हार जित त मलाई सरोकार भएन। तर धनकुटाको जिल्लाको हिसाबले भन्ने भने होइन, धनकुटा जिल्लाको जनताको आम समुदायको हिसाबले भन्ने भने धनकुटा जिल्लामा श्रम संस्कृति पार्टीले जितेको छ, हर्क साम्पाङज्यूको विचार सिद्धान्तले जितेको छ। नैतिक हिसाबले, व्यवहारिक हिसाबले हामीले धनकुटामा जितेका छौँ। सिर्फ कागजी प्रक्रियामा हामी थोरै मतान्तरले तलमाथि भएको मात्रै हो। तर अहिले पनि धनकुटा जिल्लाको आम जनसमुदायलाई गएर सोध्नुहोस्, यो धनकुटामा हाम्रो एउटा प्रचार प्रसारको कमीको कारणले हाम्रो पत्रकारज्यूहरूको चाहिँ अलिकति थोरै थोरै चाहिँ उस भएको कारणले गर्दाखेरि मात्रै दायाँ बायाँ भएको हो। एक दिन त मैले बोलेँ पनि साथीहरूलाई होइन, यो अहिले तपाईँहरूले 3टा क्यामेराले मलाई खिच्दै हुनुहुन्छ नि, तर धनकुटामा चुनाव लड्दै गर्दा एउटा पनि क्यामेरा मेरो अगाडि आएन भनेपछि तपाईँहरू आफै विचार गर्नुहोस् मेरो कति प्रचार प्रसार भयो होला होइन।
मैले अघि भने नि, तपाईँ हार्नुमा तपाईँको प्रचार प्रसार कम भएको हो।
एउटा कुरो। अर्को कुरो के रह्यो भने हामी धनकुटा जिल्लामा गर्वका साथ भन्छौँ हामीले जितेका छौँ होइन। त्यो कारणले गर्दाखेरि मैले अघि सुरुमा नि भने नि, हामीले जितेको महसुस गरेका छौँ, हामीले जितेका छौँ। त्यो कारणले प्रतिपक्षमा रहेर पनि हामी भूमिका निर्वाह गर्छौँ। जनताको समस्यामा हामीले व्यक्तिगत रूपमा श्रम संस्कृति पार्टीको रूपले, हर्क साम्पाङज्यूको विचार सिद्धान्तको रूपले, हर्कवादको विचार सिद्धान्तको रूपले हामीले गर्नुपर्ने ठाउँमा हामी जनताको समस्याहरू हल गर्छौँ।
हस्, धन्यवाद सर, टाइमको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।